आजको राशिफल।
पिनाकधारिणी चित्रा चण्डघण्टा महातपा मनोबुद्धि अहंकार चित्तरूपा चिता चिति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शारदीय नवरात्रको तेस्रो दिन आज मा भगवती नवदुर्गाको तेस्रो स्वरूप चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। शिरमा अर्धचन्द्रको धारण गर्ने र समग्र शिरको स्वरूप घण्टा जस्तो भएको हुनाले चन्द्रघण्टा भनिएको हो। चन्द्रघण्टा देवीको शरीरको रङ सुन जस्तै पहेँलो देदीप्यमान छ। 10 भुजा भएकी चन्द्रघण्टा देवीको वाहन सिंह हो। सदैव युद्ध मुद्रामा देखिने चन्द्रघण्टा देवीले मानवभित्र रहेको विकार रूपी अत्याचार, दानवी र राक्षसी प्रवृत्तिलाई विनाश गर्नुहुन्छ। आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधना गरेपछि मणिपुर चक्रमा ध्यान गर्दा विशेष सावधान रहनु पर्दछ, किनभने अप्राप्य, अलौकिक र अदर्शनीय अवस्थाको विषयवस्तु लौकिक प्राप्य र दर्शनीय हुन्छ। अनेकौं मनमोहक साङ्गीतिक मधुरम ध्वनि सुनिन्छ। त्यतिखेर सङ्गीततर्फ चित्त नलगेर मा भगवतीको मात्र भक्तिपूर्वक मणिपुर चक्रमा ध्यान गर्नु पर्दछ। साधनामा बस्दा सांसारिक प्रपञ्चबाट विरक्त भएर भगवतीको ध्यान गर्दै साधना गर्दा सफलता प्राप्त हुन्छ। तब मात्र त्यस्ता साधक वा भक्तलाई माताको आशीर्वाद प्राप्त हुन्छ। मा भगवती चन्द्रघण्टा देवीबाट विशेष कृपा प्राप्त भई समस्त पापबाट मुक्ति मिल्दछ। मा भगवतीले आफ्ना भक्तलाई दुःख कष्टबाट शीघ्र हटाएर निडर निर्भय प्रदान गर्नुहुन्छ। मा भगवती सधैँ युद्ध मुद्रामा देखिए पनि आफ्ना भक्तका लागि करुणामय शान्त रूपमा हामी उहाँको दर्शन गर्न सक्छौँ। आजको दिन साङ्गीतिक क्षेत्रमा लाग्नेहरूले अलौकिक स्वर, ज्ञान र सफलता प्राप्त गर्न यो रूपको ध्यान गर्दा अति नै फाइदा हुनेछ। माता चन्द्रघण्टाको स्वरूपको ध्यान यस प्रकार गरिन्छ। पिण्ड जब्रारूढा चण्ड कोपास्त्रैकयुक्ता प्रसाद मतुने महामयं चन्द्रघण्टेति विश्रुतः। यस प्रकार ध्यान गर्नाले भक्तको निधारमा अलौकिक चमक बढ्न थाल्दछ, मान सम्मान पनि मिल्ने गर्दछ भन्दै उनै माता भगवती चन्द्रघण्टालाई सत सत नमन गर्दै प्रारम्भ गर्न गइरहेको छु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असोज महिनाको 17 गते आज सोमबार, इस्वी सन् 2016 अक्टोबर महिनाको 3 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1136 कौलात्तो, आश्विन शुक्ल देवी पक्षको द्वितीय तिथि रहेको छ। प्रातः 7:45 उपरान्त तृतीय तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ स्वाति, भोलि बिहान 4:27 उपरान्त विशाखा रहनेछ। योगमा रहेको छ वैधृति, अपराह्न 4:32 उपरान्त विष्कुम्भ रहनेछ। करणमा रहेको छ कौलव, प्रातः 7:45 उपरान्त तैतिल रहनेछ। बेलुका 8:45 त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा छत्र योगा रहेको छ। चन्द्रमाको उपस्थिति तुला राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:58 तथा सूर्यास्त साँझ 5:46 हुनेछ। यस आधारमा आजको दिन 29 घडी 30 पलाको रहनेछ। आज शारदीय नवरात्र। दर्शक महानुभावहरू, आजको राहुकाल समय प्रातः 7:26 देखि बिहान 8:54 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। सोमबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी प्रातः 7:45 रहने द्वितीय तिथि र उपरान्त आरम्भ हुने तृतीय तिथि यी दुवै शुभ र फलदायी भएको र नक्षत्रमा दिनभर रहने स्वाति पनि शुभ भएका कारण आजको दिन बार तिथि नक्षत्र यी सबै अनुकूल देखिएकोले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि आजको दिन बार तिथि नक्षत्र र चन्द्र राशि अत्यन्त अनुकूल बनेका छन्।
तसर्थ आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहुर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा हुने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुनेछ र लाभ मिल्नेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन भौतिक साधन, गाडी, यान वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। कर्मको उचित प्रतिफल पाउनका साथै मान सम्मान र प्रतिष्ठा मिल्नेछ। उत्तम भोजनको आनन्दमा रमाइएला। उद्योग धन्दा व्यवसायबाट आय आर्जनको स्थिति उत्तम रहने देखिन्छ। समयमै काम सम्पादन हुनाले व्यस्तताबाट मुक्ति मिल्नेछ। प्रेम र मित्रताको सम्बन्धमा सुमधुरता थपिनेछ।
वृष राशि,
वृष राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू स्वत हट्नेछन्। प्रेम र मित्रताको सम्बन्धमा सफलता मिल्नेछ। अदालतीय तथा कानुनी झमेलाको समाधान हुनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्य आज पुरा हुनेछन्। व्यवसायबाट राम्रो आर्थिक लाभ हुनेछ। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्ममा रुचि जाग्नेछ। मित्रजनहरूको साथ सहयोगले अघि बढ्न सफल भइएला। नवीनतम ज्ञानको प्राप्तिले चित्त प्रसन्न रहनेछ। गुरुजनको सुझावले काम सम्पादन हुनमा मद्दत गर्नेछ। बुद्धि र विवेकको उचित सदुपयोगले आफ्नो उद्देश्यलाई पूरा गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन परिवारजनसँग विचारधारा नमिल्नाले मनमुटाव हुने देखिन्छ। आज सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूको लागि व्यतीत हुनेछ। मनमा एक प्रकारको चिन्ताले सताइरहनेछ। दिएको वचन पूरा नगर्नाले साथीभाइहरू टाढिन सक्छन्। आफ्ना कार्ययोजनाहरूलाई गोप्य राख्नुहोला। चौपाया तथा जग्गा जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। आजको दिन मा भगवती देवीको साधना आराधना गर्नाले राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन गरेको प्रयास मिहिनेतले राम्रो फाइदा दिलाउनेछ। कृषि तथा उद्योग व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। आत्मविश्वास बढेर जाने देखिन्छ भने शत्रुहरूको मनोबल कमजोर भएर जानेछ। सहयोगीहरूको साथले सोचे जति सफलता प्राप्त गर्न सकिनेछ। नयाँ काम शुभारम्भ गर्ने दिन परेको छ। दाम्पत्य सुखमा रमाइने छ भने विभिन्न वस्तुहरू उपहार स्वरूप प्राप्त हुने समय रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन विभिन्न अवसर आए पनि अवसरको फाइदा भने उठाउन नसकिएला। व्यवसायमा पनि विभिन्न चुनौती र बाधा आउने सम्भावना रहेको छ। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ, ख्याल गर्नुहोला। सहयोगको बदलामा सहयोगीहरूले धोका दिन सक्छन्। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन उत्तम भोजनको प्राप्ति भए पनि पेटको गडबडीले सताउनेछ। व्यस्तताबाट छुटकारा मिल्नाले दिन फुर्सदिलो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्नेछ। समाजमा मान सम्मान प्राप्तिको योग रहेको देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ विशेष हुनेछ। वस्त्र प्राप्तिको पनि योग रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन टाढाको यात्राको सम्भावना रहेको देखिन्छ। वैदेशिक कार्यबाट लाभ हुनेछ। स्वास्थ्य प्रतिकूल रहनाले खर्चको मात्रा वृद्धि हुनेछ। आज नयाँ कार्यको शुभारम्भ नगर्दा नै राम्रो हुनेछ। अधुरा रहेका कार्य अधुरै रहनाले मन खिन्न बन्नेछ। शत्रु पक्षले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्, सचेत रहनुहोला।
धनु राशि,
धनु राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। परिश्रम गरे अनुसारको कामको मूल्याङ्कन राम्रो हुने देखिन्छ। मित्र तथा सहयोगीहरूले सोचे जस्तो साथ दिनेछन्। सामाजिक मान प्रतिष्ठा भने बढ्ने नै देखिन्छ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन कामको उत्तरदायित्व बढ्नेछ भने मान प्रतिष्ठा पनि वृद्धि हुनेछ। प्रतिष्ठित काम गरेर अरूको मन जित्न सफल भइएला। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ। काममा माता पिताको सहयोग प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट फाइदा हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन धार्मिक अनुष्ठान तथा माङ्गलिक कार्य सम्पादन हुनेछन्। सेवाजन्य कामद्वारा धेरैको हित हुने देखिन्छ। व्यावसायिक यात्रा सफल रहनेछ। स्वास्थ्य अनुकूल रहनाले मन प्रसन्न रहनेछ। परिश्रम गरे अनुसार प्रतिफल राम्रै हात लागि हुने देखिन्छ। कीर्तिमानी काम गर्ने समय रहेको छ। भाग्यले साथ दिनाले सुरुवात गरेको काम सम्पादन हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन प्रतिकूल परिस्थितिका कारण सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आज गरेको मेहनत व्यर्थ हुनेछ। मनमा एक प्रकारको भयले सताउनेछ। सानातिना काम र घरेलु समस्यामा समय व्यतीत हुने देखिन्छ। यात्रा गर्दा र सवारी साधन चलाउँदा भने सावधानी अपनाउनुहोला। अस्वस्थताको अनुभूति हुनाले मानसिक चिन्ताले सताउने देखिन्छ। आजको दिन मा भगवतीको आराधना गर्नाले राम्रो हुने देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय आनन्दमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।